दिनमा तपाईँको सडकमा शिक्षकहरू मुख सुकाएर घाँटी सुकाएर माग कहिलेसम्म पुरा हुन्छ? माग पुरा नभएसम्म तपाईँको सडकमा तपाईँको आन्दोलन जारी नै रहन्छ।
अब हामी अन्तिम धक्का भनेको जे पनि हुन सक्छ, उहाँलाई चुनौती दिँदैछौँ। आज 29औं दिन भइसक्यो, शिक्षा मन्त्री चेन्ज गरेर कहिले नयाँ मन्त्री बनाएर हामी अब अन्तिम धक्का दिन्छौँ यो नेपाल सरकारलाई। हाम्रो लागि मात्रै मागेको होइन यो शिक्षा ऐन, यो सङ्घीय शिक्षा ऐन, किनकि
उपलब्धि अब हुने क्रममा छ। उपलब्धि बिना हामी सडक छोड्नेवाला छैनौँ। अब अन्तिम धक्का दिने प्रयासमा छौँ हामी। सरकारले सुन्नै पर्छ, विकल्पै छैन। सडक आन्दोलन हामी आज 29 दिनमा प्रवेश गर्दैछौँ।
29 दिनको आन्दोलनसम्म उपलब्धि भएन।
उपलब्धि अब हुने क्रममा छ। उपलब्धि बिना हामी सडक छोड्नेवाला छैनौँ। त्यो भएर अब सरकारले हाम्रो विगतका सम्झौता अनुसारको शिक्षा ऐन जारी नगर्नुको विकल्प छैन। अब अन्तिम धक्का दिने प्रयासमा छौँ हामी। सरकारले सुन्नै पर्छ, विकल्पै छैन।
जस्तै हिजो मन्त्रीहरूको बैठक बस्यो, मन्त्रीहरूको बैठकबाट तपाईँहरूलाई केही निर्णय आयो?
निर्णय चाहिँ तयारी सम्बन्धीको केही जानकारी आएको छ, तर हामीलाई विश्वास छैन। जबसम्म मन्त्री परिषद बैठकले केही शिक्षकका केही मागहरू जो मन्त्रीले सरकारले निर्णय गरेर हुने मागहरू पुरा नहुँदासम्म हामीले त्यो विश्वास मान्दैनौँ। छलफल जारी छ, आन्दोलन पनि जारी छ। हाम्रो माग मुद्दाहरू सरकारले निर्णय गर्ने र संविधानबाट हाम्रो यो संविधान सभाबाट यथाशक्य छिटो हाम्रो संसदबाट चाहिँ शिक्षा ऐन जारी नगर्दासम्म अथवा त्यो जारीको सुनिश्चित नगर्दासम्म हामी सडकबाट पछि हट्दैनौँ। अहिले वार्ता र हाम्रो सडक आन्दोलन दुईवटा सँगसँगै गएको परिस्थिति छ।
म तपाईँहरूको पक्षमा पनि छैन, सरकारको पक्षमा पनि छैन है। म तपाईँको एउटा पत्रकारको हैसियतमा बसेर तपाईँलाई क्वेसन सोध्दैछु, माइन्ड नगर्नु होला। जस्तै तपाईँको कतिको आरोप छ क्या शिक्षकहरूलाई? आरोप तपाईँको के आरोप छ भने जस्तै विद्यार्थीहरूले पढ्न पाएन, 29औं दिनको आन्दोलनसम्म हम्मिरहेछन् शिक्षकहरूले। जस्तै शिक्षकहरूको आन्दोलनमा तपाईँको माग पुरा नभएसम्म शिक्षकहरू आन्दोलनमा रोडमै हुन्छन्, तर विद्यार्थीको भविष्य त चकनाचुर भयो भन्ने आरोप पनि लागेको छ नि।
शिक्षकभन्दा अरू कोही पनि संवेदनशील छैन बच्चा बच्चीको पठन पाठनप्रति। हामीले करिब 3 महिना भइसक्यो सडक यो आन्दोलनको घोषणा गरेको। हामीले वडा वडादेखि लिएर विद्यालयदेखि लिएर जिल्लादेखि लिएर प्रदेश हुँदै प्रत्येक चाहिँ पार्टीका संसदीय कार्यालयदेखि लिएर सबै हाम्रो चाहिँ घेराउ गर्नेदेखि लिएर हाम्रो धेरै चाहिँ सुरुदेखि नै भएको हो। तर हामी संवेदनशील छौँ। हामीले वार्षिक परीक्षा सम्पन्न गरेर एसी परीक्षा पनि सम्पन्न गरेर सडक आन्दोलन गरेका छौँ। अब हामी त संवेदनशील छौँ, हामीभन्दा बढी संवेदनशील हुनुपर्छ सरकार छ। सरकारले जति छिटो शिक्षकका माग मुद्दाहरू सम्बोधन गर्छ त्यति नै यसको सहज निकास हुन्छ। अन्यथा अब हाम्रो अन्तिम लडाइँ हो, अन्तिम धक्का हो, हामीले छोड्नेवाला छैनौँ।
जस्तै तपाईँको बोर्डिङहरू त लागिसकेको छ, तपाईँको वैशाख 1 गतेबाटै लागिरहेको छ, पढाइ सुरु भइसकेको छ बोर्डिङमा पढ्ने बच्चाहरूको चाहिँ होइन। जस्तै हजुरहरूको शिक्षकहरूको पनि कतिपय बच्चाहरू बोर्डिङमै पढाइ होला होइन, अब होला या नहोला, तर तपाईँको सरकारी स्कुलमा पढ्ने बच्चाहरूको चाहिँ पढाइ बिग्रियो भन्ने धेरै नै आरोप भएको कारणले गर्दा मैले पटक पटक तपाईँलाई यो क्वेसन राख्दैछु कि।
यस्तो धेरै छैन। हामीले पनि विगतका वर्षमा पनि 15-20 गतेदेखि भर्खर भर्खरदेखि हामीले नयाँ भर्ना सुरु गर्थ्यौँ, भर्ना अभियान हुन्थ्यो। क्लास चाहिँ खास गरी वैशाखको 20 पछाडि नै जान्थ्यो। त्यो भएर खासै शैक्षिक सत्रलाई असर परेको परिस्थिति छैन। भर्ना अभियानको कुरा हो, त्यो पनि केही छैन। अहिले फेरि अर्को कुरा हजुरलाई म भनिदिइहालेँ, हामीले धेरै जिल्लाहरूको रिपोर्टिङ हेर्ने बेला सामुदायिक विद्यालयको विद्यार्थीहरू प्राइभेटमा गएको परिस्थिति छैन, किनभने उनीहरू पर्खर हेरेको स्थितिमा छन्, सरहरू आउनुहुन्छ। यो जायज माग हो। अहिले खास गरी शिक्षकको मात्रै माग नभएको हुनाले समग्र शिक्षा सुधारको मागहरू एजेन्डाहरू भएको हुनाले अभिभावक विद्यार्थी सबैको चाहिँ हामीलाई समर्थन छ। हामी फेरि अब यो माग पुरा भएर हामी गयौँ भने हामी चाहिँ समय मिलाएर बालबालिकाको चौतर्फी विकासमा पठन पाठनलाई कति पनि समस्या नहुने गरी हामी अगाडि बढाउँछौँ। त्यसमा हामी महासङ्घले पनि भनिसकेको छ, हामीले बिदा कटौती गरेर भए पनि, शनिबार बोलाएर भए पनि, साँझ बिहान क्लास लगाएर भए पनि बालबालिकालाई शिक्षकको तर्फबाट गर्ने जिम्मेवारी हामीले पुरा गर्छौँ। त्यसमा ढुक्क भएर बसे हुन्छ। अहिले यो समग्र चाहिँ शिक्षा सुधारको आन्दोलनमा सबैले साथ दिएर सरकारलाई जसरी पनि घुँडा टेकाएर शिक्षा ऐन जारी गराउन बाध्य पार्नु विकल्प छैन। त्यही रूपमा हामी अगाडि बढेको परिस्थिति छ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
यो तपाईँको अन्तिम धक्का दिने हो भन्नाले यो नारा लाउनु भएको छ नि, आज अन्तिम हो र?
हजुर, अब हामीले आज 29औं दिन भइसक्यो। हामीले नेपाल सरकारलाई यो शिक्षा ऐन जारी गर भनेर चाहिँ के हो त भन्दाखेरि बारम्बार घचघचायौँ, तर नेपाल सरकारले हाम्रा मागहरूलाई कहिले शिक्षा मन्त्री चेन्ज गरेर कहिले नयाँ मन्त्री बनाएर अलिकति अल्मल्याउने किसिमको चाहिँ जुन क्रियाकलापहरू गरिरहेको छ त्यसको विरुद्धमा सम्पूर्ण शिक्षकहरू सडक आन्दोलनमा आएका छौँ। हामी अब अन्तिम धक्का दिन्छौँ यो नेपाल सरकारलाई, हाम्रो आवाज सुनिदियोस्। हामीले हाम्रो लागि मात्रै मागेको होइन यो शिक्षा ऐन, यो सङ्घीय शिक्षा ऐन, किनकि 72 सालमा संविधान जारी भइसकेपछि त्यो संविधानमै 3 वर्षभित्र चाहिँ सङ्घीय ऐनहरू बनाउनु पर्ने हो, तर त्यो नेपाल सरकारले व्यवस्था गर्यो। त्यसको विरुद्धमै हामी लगभग 77 जिल्लाका शिक्षक महासङ्घले नेतृत्व गरेका टिमहरू हामीसँग छौँ र हामी ललितपुरबाट आएका छौँ। यो हाम्रो हामी किनभने धेरै लामो समय हामीले चाहिँ यो आन्दोलन गऱ्यौँ। अब हामी अन्तिम धक्का भनेको जे पनि हुनसक्छ। यदि सरकारले हाम्रो कुरा सुनेन भने हामीले हाम्रो मास देखाएर हाम्रो चाहिँ शान्तिपूर्ण हामीले आन्दोलन गरेका छौँ, त्यतातिर सरकारले सुनेन भने हामी अर्को बाटो, हामी अन्तिम धक्का हामी दिँदैछौँ, उहाँलाई चुनौती दिँदैछौँ। तपाईँको मिडियाबाट पनि के हो त भन्दाखेरि संविधानले चाहिँ व्यवस्था गरेको कुराहरू चाहिँ के हो त भने निःशुल्क आधारभूत तहसम्म चाहिँ के हो त निःशुल्क आधारभूत तहमा चाहिँ अनिवार्य भनेको छ, 12 कक्षासम्म निःशुल्क शिक्षा भनेको छ। त्यो संविधान, त्यो सङ्घीय शिक्षा ऐन जारी गरोस् भनेर चाहिँ नेपाल सरकारलाई हामी चाहिँ धक्का दिने क्रममै छौँ।
हिजो मन्त्रीहरूको बैठक बस्यो, हिजो मन्त्रीहरूको बैठकमा केही निर्णय आएको छैन?
अब लगभग विगतमा माननीय अथवा शिक्षा मन्त्री विद्या भट्टराईबाट जुन एउटा 7 बुँदे सहमति भएर एउटा चाहिँ त्यही बेलामा यदि त्यो 7 बुँदे सहमति चाहिँ क्याबिनेटबाट चाहिँ पारित गरिएको भए सायद त्यो आजसम्म हामी आन्दोलनमा आउनु पर्ने थिएन। र हाम्रो माग के छ भन्दाखेरि कतिपय विषयवस्तुहरू चाहिँ मन्त्री परिषदबाट निर्णय गर्नु पर्यो र अहिले चाहिँ के हो त भन्दाखेरि हाम्रो प्रतिनिधि सभाको बैठक पनि निरन्तर रूपमा चलिरहेको छ। त्यसै गरी प्रतिपक्षी दललाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले चाहिँ यो शिक्षाको मुद्दालाई चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ यो आन्दोलन जुन आइरहेका छन् त्यसलाई चाहिँ माग सम्बोधन गरेर भन्ने प्रतिपक्षी दलका नेताहरूले चाहिँ एउटा चाहिँ प्रस्ताव पेश गरेको छ। त्यसका हामी प्रत्यक्ष यो प्रतिपक्षी दलका नेताहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसकारण हाम्रो माग चाहिँ के हो त भन्दाखेरि पार्टीका प्रमुख सचेतकहरू आएर प्रतिनिधि सभाबाट चाहिँ पारित हुने कुराहरू उहाँहरूले हामी यति मितिमा चाहिँ गर्ने एउटा सम्झौताहरू उहाँहरूले गर्नु पर्यो र मन्त्री परिषदबाट हुने कुराहरू चाहिँ मन्त्री परिषदबाट चाहिँ के हो त त निर्णय गर्नुपर्ने भन्ने कुरा हाम्रो माग हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद हजुरलाई।
आज 29औं दिनमा हम्मिरहनु भएको छ।
हजुर।
29औं दिनमा हम्मिँदाखेरि पनि उपलब्धि भएन।
उपलब्धि नभए होइन, उपलब्धि भएको छ।
कहाँनिर भएको छ उपलब्धि? तपाईँको अझै आन्दोलन चर्किरहेको छ, यो आन्दोलन त अझै चर्केला जस्तो छ होइन? हिजो मन्त्रीहरूको बैठक पनि बसिसक्नु भएको छ होइन? मन्त्रीहरूको बैठक मात्रै बस्नु भएको हो कि तपाईँहरूलाई सूचना पनि दिनुभएको छ?
अब मन्त्री आन्दोलन क्रिएट गर्ने क्रममा जसरी सुरुवात गरियो यो अवस्थासम्म यति लङ हुन्छ भन्ने कुरै सोचेन। अनि हुँदै गर्दा यो सडक आन्दोलनको 29औं दिन भयो आज र धेरै आन्तरिक हिसाबले सहमतिहरू हुँदै गएको छ। आज 2 बजेपछि वार्ताको मिति टाइम तोकिएको छ र आज चाहिँ 9 बुँदे एउटा सहमति हुन लागेको छ मन्त्री परिषद सँग, मन्त्रीसँग, शिक्षा मन्त्रीसँग। त्यसकारण भोलिको यो सडक आन्दोलनबाट मोडालिटी चेन्ज हुन्छ भन्ने हामीले बुझेका छौँ।
जस्तै यहाँ धेरैजनाको आरोप छ क्या, शिक्षकहरूको बच्चाहरू चाहिँ बोर्डिङ स्कुलमा पढेको छ, अनि त्यसपछि तपाईँको उनीहरू चाहिँ आन्दोलनमा हम्म्या छ, तर गरिब जनताहरूको बच्चाहरू चाहिँ सरकारी स्कुलमा पढेको छ, तर गरिब जनताको सरकारी स्कुलमा पढेका बच्चाहरूले पढ्न पाएन भनेर आरोप पनि छ। तपाईँको बच्चा चाहिँ कहाँ पढ्नु भएको छ? तपाईँको बच्चा?
प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै जसो पत्रकार मित्रहरूले यो शिक्षकको आन्दोलनमा सोधिएका प्रश्नहरूमा प्रत्येक जस्तो पत्रकार मित्रहरूले चाहिँ यो क्वेसन समावेश गर्नुभएको पाएको छु मैले। र क्वेसन यो चाहिँ नेगेटिभ र पोजिटिभ भन्दा पनि मेरो प्रसङ्गमा कुरो गर्नुपर्दा मैले बिहे गर्दा, मैले म्यारिज गर्दा स्टाफ नर्स बिहे गरेको, म्याडम सधैँ काठमाडौँ बस्ने सुरुदेखि नै। अनि बच्चा पाइसकेपछि मैले धादिङ त्रिपुरा सुन्दरीमा पढाउँदै गर्दा मैले त्यो सानो बच्चा त्रिपुरा सुन्दरी लान सक्ने कन्डिसन पनि भएन र अलिकता उमेर बढ्दै जाँदा त्रिपुरा सुन्दरी मैले लाने कन्डिसनमा मेरो म्याडमले फेरि आफूले पाएको बच्चा आफूले यहाँ जागिर खाइरहेछ, त्यो अवस्थामा बच्चा पढाउँछु भनेर उहाँले चाहिँ दाबी गर्नु स्वाभाविक भयो। त्यसकारण म्याडमको पहुँच कहाँ थियो त्यहाँ पढाउनु भयो, काठमाडौँमा धेरै टाइम प्राइभेटमा पनि पढ्यो होइन। अनि अब अहिले त्यही बच्चा सरकारी स्कुलमा पढाउँदा केही फरक पर्थेन। +2को केसमा म सरकारी स्कुल पढाउँथेँ, तर +2मा साइन्सको स्ट्रिम चाहिँ साइन्स त्यति बढी सबै स्कुलहरूमा सरकारी स्कुल सबैमा साइन्सको कोटा छैन, साइन्स सञ्चालन सबैमा भएको पाइँदैन। त्यसकारण आइएससी साइन्स पढ्न पर्ने कन्डिसनमा चाहिँ मैले प्राइभेट स्कुलमा पढाइरहेको छु। त्यसकारण यस्तो टाइपको प्रश्नलाई चाहिँ यसले केही हदसम्म सोल्युसन दिन्छ भन्ने लाग्छ मलाई।
जस्तै तपाईँको हामी पनि एउटा सरकारी स्कुलमै पढेर हुर्किएर चाहिँ पत्रकारिता गरे हो क्या।
जस्तै हाम्रै स्कुलकै कुरा गर्ने हो भने कतिपय शिक्षकहरूको चाहिँ विद्यार्थीहरू बोर्डिङ स्कुलमा पढाएको थिए क्या होइन। हामी जस्तो गरिब मान्छे चाहिँ कहाँ पढाएको थियौँ? तपाईँको सरकारी स्कुलमा पढाएको थियौँ। हजुरलाई थाहा छँदैछ। जस्तै हजुर पनि सरकारी स्कुलमै पढेर हुर्किनु भएको, तर तपाईँको हामीभन्दा अलिकति तपाईँको केही भएका मान्छेहरूको चाहिँ बच्चाहरू चाहिँ तपाईँको कहाँ पढाएको थियो त? बोर्डिङ स्कुलमा पढाएको थियो भने तपाईँको हामी दाउरा घाँस गरेर तपाईँको बोर्डिङ स्कुल नपढिकन सरकारी स्कुल पढेर पत्रकारिता गरेका छौँ भने तपाईँको बोर्डिङ स्कुल पढेका मान्छेहरू पनि तपाईँको अहिले केही पनि गर्न सकेका छैन।
छैन, एकदम सही कुरो गर्नुभयो। म अहिले तारकेश्वर अन्तर्गत, काठमाडौँ तारकेश्वर अन्तर्गत नागार्जुन ठुलागाउँ माविमा अहिले अध्यापन गर्छु। त्यहाँ पढाउँदै गर्दा बोर्डिङ स्कुलमा अनसक्सेस भएर धेरै विद्यार्थीहरू हाम्रो सरकारी स्कुलमा आछ, जबकि ती विद्यार्थीहरू ब्याकवार्डेड फ्यामिली, पिछडिएका फ्यामिली भन्नुपर्छ, त्यस्ता परिवारबाट बोर्डिङ स्कुल गयो, उनीहरू त्यहाँ सक्सेस भएन र हाम्रो सरकारी स्कुलमा आएर धेरै सफल भएको पाएको छु मैले, होइन। त्यसकारण स्कुल कहाँ के कति भन्दा पनि क्वालिटी कति दिन सक्छ, सरकारी स्कुलमा ट्रेन टिचरहरू प्रशस्त छ, होइन। त्यसकारण अहिले त्यस्तो बोर्डिङ स्कुल लानुपर्छ भन्ने मान्यता धेरै कम भएको पाइन्छ। सरहरूले, हाम्रा विद्यालयमा पढाउने साथीहरूले धेरै जसोले आफ्ना बच्चाहरू सरकारी स्कुलमा आफूसँगै राखेर पढाएको पाइन्छ। त्यसकारण हामी कुन अर्थमा गर्व गर्छौँ भने सरकारी स्कुलमा पढेका विद्यार्थीहरू त्यहाँको आउटपुट धेरै राम्रो सक्सेस भएको पाइन्छ धेरै ठाउँहरूमा, र प्राइभेट स्कुलका स्टुडेन्टहरू चाहिँ प्राय जसो चाहिँ इङ्ग्लिसमा अलिकति राम्रो देखिए तापनि उहाँहरू चाहिँ विदेश जानको लागि चाहिँ बाटो तताउन खोजेको पाइन्छ। त्यसकारण कम्प्यारेटिभली सरकारी स्कुल प्राइभेट स्कुलभन्दा राम्रो लाग्छ र राम्रै भइरहेको देखिन्छ।
जस्तै हजुरहरूकै ब्याच होला डाक्टर राजेन्द्र थापा, तपाईँहरूकै गाउँको, तपाईँहरूकै ठाउँको, तपाईँहरूकै वडाको डाक्टर राजेन्द्र थापा, तपाईँको एक्जाम्पल दिइरहेको छु है मैले। तपाईँको डाक्टर राजेन्द्र थापा सरकारी स्कुलै पढेर तपाईँको डक्टर बन्नुभयो नि त होइन? जस्तै एक्जाम्पल त उहाँले दिइरहनु भएको छ।
एकदम, मैले 53 सालमा एसएलसी दिएको। अब त्यो टाइममा हामीले त खास बोर्डिङ त देख्न नि पाउँथेन, सुन्न पनि पाउँथेन प्राय। अनि हाम्रा टाइमका साथीहरूले, विद्यार्थी साथीहरू हामी धेरै थियौँ, हामीले धेरै मेहनत गर्थ्यौँ, अनि फ्यासिलिटी पनि कमै थिए। तैपनि त्यो टाइमका साथीहरू अहिले डक्टर, इन्जिनियर प्रशस्त देख्छौँ हामी, होइन? टिचरहरू बनेको पाइन्छ, सचिवहरू बनेको पाइन्छ। त्यसकारण त्यो उर्वर टाइम थियो, अहिले पनि छ। र यो बोर्डिङ स्कुलले केवल पैसा लिने काम गरेको पाइन्छ। जोसँग अलिकता आर्थिक अवस्था मजबुत छ उनीहरूले बोर्डिङ स्कुल लाने गरेको पाइन्छ। समग्रमा एजुकेसन भनेको एजुकेसन हो, क्वालिटी एजुकेसनको लागि बोर्डिङ स्कुलले मात्रै दिन सक्छ भन्ने मलाई लाग्दैन। एउटा प्रसङ्ग तपाईँलाई कोट्याएँ मैले। धादिङ त्रिपुरा सुन्दरी माई मन्दिर छ, त्यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरू नगरजी भन्छौँ, बाजा बजाउनु पर्ने भाइ बहिनीहरू। मैले त्रिपुरा सुन्दरी माविमा हेड टिचरको रूपमा आफ्नो जिम्मेवारी वहन गर्दै गर्दा अथवा मैले लामो टाइम त्रिपुरा सुन्दरी मावि कठेरीमा पढाएँ, ती भाइ बहिनीहरू 1 बज्न पाउँदैन, 1:30 बज्न पाउँदैन। उनीहरू चाहिँ किताब बोकेर, झोला बोके, झोला पनि हुँदैन थियो खासमा त अझ बिचरा। अनि उहाँहरूले ती भाइ बहिनीहरू चाहिँ सधैँ बिदा माग्दा नपाउने, कहिले भाग्ने, कहिले के गर्ने, कहिले स्कुल नआउने। कारण के थियो भने उहाँहरूलाई गुठीको समस्या थियो। मन्दिरले गुठी दिएको थियो, गुठी अन्तर्गतको उत्पादन खाएर बाँच्नुपर्ने अवस्था थियो, उहाँहरूको आफ्नै किसिमको इन्कम थिएन, होइन। अनि त्यो अवस्थाका विद्यार्थीहरूलाई पनि हामीले कैयौँ विद्यार्थीहरूलाई सक्सेस बनाउन सफल भयौँ। गर्व लाग्छ, मलाई गर्व लाग्छ। ती त्यस्ता टाइपका विद्यार्थीहरू यदि प्राइभेट स्कुलमा गएको थियो भने सायद सक्सेस हुन सक्थेन होला जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।